हाम्रा नेपालका नेताहरू पहिलो कुरो यो पदमा जानलाई बढी नै खुट्टा ढोग्ने, चाप्लुसी गर्ने, अनि त्यसपछि गएर दूतावास धाउने, अनि त्यसपछि अब यस्तै यस्तै नराम्रो यिनीहरूकै कमजोरीले त हो हेप्या।
भूगोलमा भारत धेरै ठुलो होला, नेपाल सानै सानो होला, तर देश गन्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा
आफूभन्दा बलियोलाई एकदम खुट्टा पाउमा ढोग्ने, आफूभन्दा कमजोर देख्यो भने लात्ताले हान्ने, यो प्रवृत्तिका छन् भारतीयहरूको। यो आम चरित्र हो। यो चाहिँ अब सबै जनतालाई नभने पनि शासकीय चरित्र यो हो। चाहे मोदी हुन्, चाहे मोदीको अगाडिका हुन्, चाहे अब मोदीपछि आउने नेतृत्वहरू हुन्, यो भारतीयहरूको आम चरित्र हो। म भारत घुमेको छु, भारतीयहरूलाई बुझेको छु, त्यही भएर यो चाहिँ भारतीयहरूको चरित्र हो। हामी चाहिँ बरु भोको बस्न तयार छौँ, घाँस खान तयार छ भन्छ नि पाकिस्तानीहरूले, हो त्यस्तो उत्तरी पाकिस्तान नबनाइयोस्, यो चेतावनी हो भारतलाई। हामी एकदम नजिकको सबै कुरा मिल्ने भइकन पनि भारतले बारम्बार चिमटे चिमटे छ। त्यही भएर यसको यो चाहिँ यसलाई अब निर्णायक ढङ्गले सबै राष्ट्रमा भएका यो दल ऊ दल नभनिकन, यो जात ऊ जात, यो ठाउँ ऊ ठाउँको नभनिकन, क्षेत्रीय भाषिक यो आफूभित्र चाहिँ यो ऊ नभनिकन पहिलो कुरो नेपाल भनेर नेपालको चार किल्ला अझ सकेसम्म हामी त त्यो ग्रेटर नेपाल नै फिर्ता ल्याउनुपर्छ। अहिलेसम्म भएको मात्रै होइन, पूर्व टिस्टादेखि पश्चिम काँगडासम्मको सबै भूमि हाम्रो हो। त्यो त सन्धिले गरे हो, सुगौली सन्धि 1950को सन्धिले खारेज गरिसकेको हो। अनि त्यसपछि भारतले चाहिँ त्यो ओगटेर बस्न पाउँदैन। गोवा चाहिँ भारतलाई फिर्ता चाहिने, अनि नेपालको चाहिँ दिनु पर्दैन, टिस्टादेखि काँगडासम्मको जमिन फिर्ता दिनुपर्छ कि पर्दैन? यो कुरा उनीहरूले बुझ्न पर्छ कि पर्दैन? नेपालको चाहिँ जमिन किलोमिटर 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 1 किलोमिटर 2 किलोमिटरको दरले यो मिच्नु भने यो भारतको यो एकदम निकृष्ट व्यवहार हो।
तपाईँले भारतीय पक्षलाई आरोप लगाउनु भयो, सीमा मिचेको पक्कै पनि राम्रो काम हुँदै होइन, निन्दनीय काम हो होइन। तर नेपाली नेताहरूको पारा पनि त भारत परस्त छ नि। भारतमा 62 वर्षदेखिको, झन्डै 60 वर्षदेखिको यो समस्या त जिउको तिउ छ। अहिले त दुई तिहाईको सरकार छ होइन, त्यति बेलामा शक्तिशाली पञ्चायत हुने बेलामा नि सुल्झिएन, बिचमा बहुदल आएपछि पनि सुल्झिएन। हाम्रो कमजोरी, नेपाली पक्षको कमजोरी चाहिँ के छ त? त्यसो भए के भारतलाई दोष लगाएर मात्र हाम्रो सीमा समस्या सुल्झिने हो?
हाम्रा नेपालका नेताहरू पहिलो कुरो यो पदमा जानलाई बढी नै खुट्टा ढोग्ने, चाप्लुसी गर्ने, अनि त्यसपछि गएर दूतावास धाउने, अनि त्यसपछि अब यस्तै यस्तै नराम्रो यिनीहरूकै कमजोरीले त हो हेप्या यिनीहरूलाई, नत्र भने एउटा प्रहरीको मलाई इन्फर्मेसनै थाहा हुन्छ, प्रहरीको इन्सपेक्टर सरुवा गर्न पनि माइक्रो म्यानेजमेन्ट लेभलमा तलसम्म हात हालेर इन्सपेक्टर यसलाई यहाँ लग्दै यसलाई यहाँ लग्दैसम्म फोन गरेर भारतको दूतावासले भन्छ भन्ने कुरा त सबै छ्याङ छ्याङती छ, मिडियाहरूमा आइरहेको हुन्छ। यहाँ दरबार मार्गको प्रहरीलाई सोह्रखुट्टे लैजानु, सोह्रखुट्टेको प्रहरी यता लैजानु भनेर माइक्रो म्यानेजमेन्ट गरिरह। यो चाहिँ नेपाली नेताहरूको कमजोरीले यिनीहरूले डिल गर्न नजानेर नसकेर आँत कमजोर भएर एकदम आँत मार्छ कि उसलाई मदन भण्डारी मारे मार्छ कि यो ऊ भनेर यिनीहरू एकदम आत्तिन्छन् कि आत्तिएर डरले यिनीहरू सेक्युरिटी पहिलो कुरो मान्छे आश र त्रासले हुन्छ नि त, आशले यहाँ मलाई पद दिन्छ कि भन्ने आश छ यिनीहरूलाई, आश हुन्छ अनि त्रास हुन्छ, बा मलाई मेरो ऊ नटबोल्ट खोलिदिन्छ कि भनेर। यहाँ चाहिँ ल नभयो न के हुन्छ, हामी घाँस खान तयार छौँ, हाम्रो त पानी छ, यस्तो राम्रो पानी छ, हामी यहाँ चाहिँ साग फल्छ, हरेक कुरा हुन्छ, हामीसँग नफल्ने कुरा संसारमा अरू युरोप अमेरिकामा उत्पादन नभएका चाहिँ खाद्य सामग्रीहरू हामीसँग उत्पादन हुन्छ, हामीसँग जलस्रोतको यत्रो ऊ छ, कालो धन यिनीहरू यो चाहिँ यो गलत तरिकाले धन उपार्जन अर्थ उपार्जनमा लागेकाले यिनीहरू चाहिँ भारतमा तोम शरण गर्छन्, त्यही भएर यो कमजोरी भएर उसले हेपे हेपे गरे। भारतले यतिसम्म गर्छ कि अब तपाईँ यो सबैलाई थाहा भएको कुरा, कान्तिपुरको ब्रोडसिट रोकेर भारतले कान्तिपुरलाई नथी लगाएको कुरा त हामी सबैलाई थाहा भएको कुरा हो। यो कुरा कतिले बोल्न सक्दैन, कतिले सक्दैनन्। म त दूतावास भयो भनेदेखि ओपनली कुरा गरे हुन्छ। के हो डिप्लोमेसी भने? डिप्लोमेसी भने चाहिँ सधैँ तल पर्ने हुन्छ, सिधा सिधा कुरा गर्ने। डोनाल्ड ट्रम्पले कसरी सिधा कुरा गर्छ होइन? उहाँ डोनाल्ड ट्रम्पले सिधै चाइनासँग ल यस्तो यस्तो हो भनेर भने हाम्रो नेताहरूले किन नभन्ने, सिधा भने हुन्छ नि, भारतको यो गलत क्रियाकलाप हो भनेर भन्न सक्न पर्यो।
भारतीय विस्तारवादको सबभन्दा घिनलाग्दो नमुनाका रूपमा गत शनिबार भारतले आफ्नो आन्तरिक राजनीतिक नक्साका नाममा नेपालको भूभाग समेत भारतीय भूभागका रूपमा प्रस्तुत गरेर नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय अखण्डता र नेपालको स्वाभिमानमाथि प्रहार गरेको छ। यो प्रहारको तपाईँ हामीले सशक्त ढङ्गमा प्रतिरोध गर्नुपर्ने आवश्यकता झन्झन टड्कारो हुँदै गएको छ। तर दुर्भाग्यवश हाम्रो सरकारले एउटा लुते, एकदम निम्सरो, एकदम पानी मरुवा, ज्यादै लाजलाग्दो खालको विज्ञप्ति निकालेर तपाईँ हाम्रो मुखमा बुझो लाउन खोजेको छ। त्यो परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा तपाईँले देख्नुभयो कसको सही हो, त्यो पियनको सही हो कि त्यो नासुको सही हो कि त्यो शाखा अधिकृतको सही हो कि त्यो उपसचिवको सही हो कि त्यो प्रधान के अरे सचिवको सही हो कि प्रवक्ताको सही हो, त्यो केही पनि खुलेको छैन। यसरी सरकारले भारतीयहरूसँग डराएर प्रवक्ताको सही हो कि कसको सही हो भन्ने कुरा समेत लुकाएर भारतीय स्वार्थलाई सघाउ पुग्ने गरी जुन विज्ञप्ति निकालेको छ, त्यो विज्ञप्तिको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा घोर भर्त्सना गर्छ। यो सँगसँगै नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्रीले र नेपालको चाहिँ अहिले सत्तारूढ दलको शक्तिशाली अर्का सहअध्यक्ष प्रचण्डले र प्रतिपक्षी दलका नेता काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाले हामी कालापानीको एक इन्च जमिन पनि दिँदैनौँ भनेर भन्नुभयो। जमिन सबै भारतको हातमा छ र हाम्रा नेताहरू हामी जमिन एक इन्च पनि दिँदैनौँ भन्नुहुन्छ। एक इन्च होइन, लिम्पियाधुरादेखि लिपुलेखसम्म करिब करिब 400 स्क्वायर किलोमिटरभन्दा बढी, अर्थात् अहिले हाम्रो नेपालको भक्तपुर जिल्ला जत्रा चारवटा जिल्ला मिलाउँदा जति भूभाग हुन्छ त्यति भूभाग भारतले कब्जा गरिसक्यो। अनि नेपालको सरकार चाहिँ विज्ञप्ति जारी गरेर नेपालको अन्तर्राष्ट्रिय सीमारेखा हामी एक इन्च पनि बित्न दिँदैनौँ भन्दैछ। यो कसलाई झुट बोलेको, किन झुट बोलेको? जमिन भारतले लगिरहेको छ, 2015 सालको मे 2015को मे 15मा बेजिङमा भएको सम्झौतामा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीले नेपालको लिपुलेखबाट चाहिँ व्यापार मार्ग खोल्ने, धार्मिक मार्ग खोल्ने, पर्यटकीय मार्ग खोल्ने भनेर हाम्रो भूभाग दिन दहाडै लुट्दाखेरि नेपाल सरकार 15, 16, 17, 18, 19 5 वर्षसम्म चुप लागेर बसिरहेको छ। र कालापानीको समस्या सन् 1962देखि आज 2019सम्म आइपुग्दाखेरि 57 वर्ष बितिसक्यो। 57 वर्ष भनेको एउटा नेपालीको औसत आयु हो। यति लामो समयसम्म नेपाल सरकार के हेरेर बस्यो? किन वार्ता भएन? किन आफ्ना प्रमाण पेश गरिएन? यसरी नेपाल सरकार वार्ताका नाममा नेपाली जनतालाई ढाँट्दै छल्दै भारतलाई कालापानीमा बस्ने अवसर दिइरहेको छ।
हामीलाई काला पानीप्रति हामीलाई माया छ, हाम्रो मातृभूमिप्रति हामीलाई माया छ। तिम्रो वक्र दृष्टि हामीलाई स्वीकार्य छैन। हाम्रो लिम्पियाधुराप्रति हाम्रो रगत बगेको छ। लिम्पियाधुरामा जसरी भारतले नक्सा कोर्दा रातो रङ लगाएको छ, रातो रेखा कोरेको छ, हामी भारतीय शासकहरूलाई भन्न चाहन्छौँ त्यो हाम्रा पुर्खाहरूको रगतले कोरिएको, हाम्रो पुर्खाहरूको रगतले सीमा कोरिएको नक्सा हो। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल सानै सानो होला, तर देश गन्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ।
भारतसँग जोडिएका 26वटा जिल्लाको सिमानामध्ये, सिमाना जोडिएका 26वटा जिल्लामध्ये 23वटा जिल्लामा भारतले सीमा अतिक्रमण गरेको छ। 23वटा जिल्लाको 71 ठाउँमा भारतले सीमा अतिक्रमण गरेको छ। यो हामीलाई किमार्थ पनि सहने सही हुँदैन, किमार्थ पनि मान्य हुँदैन। ताप्लेजुङदेखि दार्चुलासम्म गरिएका यस सीमा अतिक्रमणको हामी घोर विरोध गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ, भारतीय विस्तारवादले नेपालका सीमाहरूमा अतिक्रमण गर्ने कुरा, नेपाली भूमिमाथि थिचोमिचो गर्ने काम अविलम्ब बन्द गर्नुपर्छ र एउटा असल छिमेकीका हैसियतले हामीलाई त्यो किसिमले व्यवहार गर्नुपर्छ र यो किसिमले अगाडि बढ्नुपर्छ। हाम्रो हो भारतीय विस्तारवाद मुर्दाबाद, Go back India! हाम्रो भूमि हाम्रो देश। हामी सबै नेपालीको प्रमुख मुख्य दायित्व हुन आउँछ, जिम्मेवारी हुन आउँछ। र भारत हाम्रो अत्यन्तै नजिकको छिमेकी हो, राम्रो सम्बन्ध छ, हाम्रो असल मित्र पनि हो, निकै लामो समयदेखिको उसँग सम्बन्ध छ। तर उसले पटक पटक नेपाललाई हेपा प्रवृत्तिले सीमा अतिक्रमण गर्ने, थिचोमिचो गर्ने जुन काम गरिरहेको छ, यसप्रतिको हाम्रो घोर आपत्ति, यसप्रतिको हाम्रो घोर विरोध। र पछिल्लो समय जसरी उसले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो, त्यो राजनीतिक नक्सामा नेपालका भूमिहरू कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्ता नेपाली भूमिहरूलाई आफ्नो नक्सामा समेटेर उसले जसरी त्यो चाहिँ नक्सा सार्वजनिक गर्यो, त्यसप्रतिको हाम्रो आपत्ति हो। र यो कुनै पनि हालतमा यो अन्तर्राष्ट्रिय कानुन पनि मिल्दैन। होइन, दुई देशको सीमाका बारेमा दुई देशको चाहिँ बैठक बसेर दुई देशका बिचमा कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट टुङ्ग्याउने विषय हो। तर भारतले एकपक्षीय रूपमा जसरी यो गर्यो, यसप्रति हाम्रो आपत्ति हो, हाम्रो घोर विरोध हो। त्यसो भएको हुनाले हामीले यो चाहिँ साङ्केतिक रूपमा, प्रतीकात्मक रूपमा भारतीय राजदूतावास अगाडि आएर अस्ति हामीले आरआर क्याम्पसबाट रत्नपार्कसम्मको एउटा विरोध जुलुस गऱ्यौँ र आज हामीले भारतीय राजदूतावास अगाडि चाहिँ भारतीय राजदूत मार्फत भारत सरकारलाई चाहिँ यो सन्देश पुर्याउनका निमित्त हामीले राजदूतावास अगाडि आएर यो चाहिँ साङ्केतिक विरोध गरेका छौँ।
अनि अब हिजो मात्रै भारतीय विदेश सचिवले एउटा पत्रकार सम्मेलन के भन्यो भने उसको आफ्नो अडानबाट पछि हट्ने सङ्केत हामी त्यो पत्रकार सम्मेलनमा उसबाट बुझ्न सकेनौँ। अब हामी आन्दोलन गरेर सर भारत चाहिँ ब्याक नहुँदै गर्दाखेरि हाम्रा विकल्पहरू, हाम्रो सरकारको विकल्पहरू के के हुन सक्छ?
यो उहाँको यो अभिव्यक्तिप्रति मेरो पनि घोर आपत्ति छ, म विरोध गर्न चाहन्छु, त्यसको घोर भर्त्सना गर्न चाहन्छु भारतीय विदेश सचिव। उहाँले के भन्नुभएको छ भने, मैले पनि हेरेँ, त्यो सुने कि चाहिँ नेपालपट्टिको आफ्नो सीमा चलाएको छैन भारतले भन्ने, तर कालापानी लिपुलेखको चाहिँ आफ्नो नक्सामा राख्ने त भन्दा उसले कालापानी लिपुलेख र चाहिँ लिपियाधुरालाई आफ्नो भूमि भनेर दाबी गर्न खोजेको बुझिन्छ त्यो भाषाबाट। त्यसकारण यसप्रति म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। यो अविलम्ब यो चाहिँ अभिव्यक्ति, यो शब्द फिर्ता लिनका निम्ति म विदेश सचिवज्यूलाई, भारतका विदेश सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु भारतीय राजदूत मार्फत। होइन भने मैले अघि पनि उद्घोष गरेको छु, हामी नेपालीहरूलाई बरु भोकै बस्न हामीलाई त्यति धेरै आपत्ति हुँदैन। हामी बस्यौँ नि त, भारतले नाकाबन्दी गर्यो, हामी भोकै बस्यौँ होइन। हामीलाई चाहिँ दुई चार दिन बरु हामी नखाइकन बस्न हामीलाई कुनै आपत्ति हुँदैन होइन। हामी बरु अलिकति धोत्रो झुम्लो लाएर हिँड्न सक्छौँ होइन। हामी बरु चाहिँ गाडी नचढेर चाहिँ हामी महिनौ दिन चाहिँ हिँड्न सक्छौँ, डिजेल बिना हामी बाँच्न सक्छौँ। तर हाम्रो स्वाभिमानमाथि होइन, हाम्रो स्वाभिमानमाथि, हाम्रो स्वाधीनतामाथि, हाम्रो राष्ट्रमाथि, हाम्रो सीमामाथि जो कसैले चाहे हामी सबै चाहिँ हाम्रो प्राण त्याग्न किन परोस्, हाम्रो एकचोटि पुर्खाको इतिहासलाई हेरेर हुन्छ होइन। हाम्रा चाहिँ पुर्खाहरूले कहिले पनि, हाम्रा पुर्खाहरूले हामीलाई दिएको उपहार भनेकै यही हो, स्वाधीन राष्ट्र होइन, कहिले पनि पराधीन नभएको राष्ट्र, स्वतन्त्र राष्ट्र, अविभाज्य राष्ट्र। र यो राष्ट्रमाथि कसैले पनि गिद्ध दृष्टि लागेको कुरालाई चाहिँ हामीलाई त्यो मान्ने हुने छैन। र म भन्न चाहन्छु अविलम्ब नेपाल सरकारले कूटनीतिक माध्यमबाट पहल गरोस् र त्यो कालापानीमा रहेको भारतीय सेनालाई फिर्ता गर्ने वातावरण निर्माण गरोस् र छिटोभन्दा छिटो नेपाली भूमिहरूको माथिको जुन भारतीय अतिक्रमण छ, सीमा थिचोमिचो छ, त्यो भूमिलाई चाहिँ आफ्नो भूमिमा नक्सामा पारेको छ जुनले त्यसलाई चाहिँ फिर्ता लिने काम गरोस्, म यही भन्न चाहन्छु।
अब आगामी कार्यक्रमहरू तपाईँहरूको सङ्घर्षको कार्यक्रम
हाम्रा आगामी कार्यक्रमहरू निरन्तर हुनेछ। अहिलेलाई हामीले दुई दिवसीय थप दुई दिवसीय कार्यक्रम घोषणा गरेका छौँ। आइतबार हामी परराष्ट्र मन्त्रीको फेरि ध्यान आकर्षण गराउँछौँ। सोमबार हामी चाहिँ यो युनाइटेड नेसनको चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ, त्यहाँ मुद्दा हाल्छौँ हामी होइन। त्यतिले पनि भएन भने हामी अलिक थप सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दै जानेछौँ। र जबसम्म कालापानीबाट ती भारतीय सेनाहरू हट्दैन, जबसम्म चाहिँ त्यो भारतीय नक्साबाट, राजनीतिक नक्साबाट कालापानी, लिपियाधुरा र चाहिँ लिपुलेख जस्ता नेपाली भूमिहरू चाहिँ हट्दैन, उसले चाहिँ सच्याउँदैन, तबसम्म हाम्रो आन्दोलन र हाम्रो सङ्घर्ष जारी रहनेछ। हस्, धन्यवाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कालापानी खाली गर,
खाली गर, खाली गर,
कालापानीबाट भारतीय सेना फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कालापानी खाली गर,
खाली गर, खाली गर।
कालापानीबाट भारतीय सेना फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद।